कतिपय न्युज मिडियाका साथीहरूले लेखिसक्नु भएको छ, अब रविजीलाई क्लिन चिट दियो भनेर लेखिसके भन्ने कुरा आयो। कतिपयले के भनेका छन् भने ल उतापट्टि चाहिँ क्लिन चिट भन्ने कुराहरू नगरिकन यो गोर्खा मिडियामा त उहाँ फसेकै हो, उहाँले चाहिँ गरेकै हो होइन भन्ने गरी पनि आएका छन्। यो संसदीय छानबिन समितिलाई न दोषी ठहर गर्ने अधिकार छ, न तपाईँको चाहिँ क्लिन चिट दिने अधिकार छ। त्यो त राष्ट्रले गर्ने हो, सरकारले गर्ने हो। पछि उसलाई छानबिन गरिसक्यो हो, उनीहरूको अधिकार भनेको त्यहाँ सल्लाह त दिन पाए नि, यस्तो खालको घटना घट्या छ, यो हुनसक्छ है भनेर रिपोर्टिङ दिने हो। भन्ने हो भने नेपाली काङ्ग्रेसलाई, अर्थात् हामीले रुख काङ्ग्रेस भनौँ, सानेपा काङ्ग्रेस भनौँ अथवा शेरबहादुर काङ्ग्रेस भनौँ, उहाँहरूलाई त बीपीको फोटो राख्ने समेत अधिकार छैन। किनभने गणेशमान सिंहले छोडिदिएको होइन, कृष्णप्रसाद भट्टराईले छोडेको होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। पछिल्लो समय आज मात्रै संसदीय छानबिन समिति जुन सहकारी प्रकरणमा बनेको संसदीय छानबिन समितिले प्रतिवेदन प्रतिनिधि सभामा बुझाएको छ, त्यसमा रवि लामिछानेलाई क्लिन चिट दिएको भनेर कतिपय मिडियाहरूले बताएका छन् भने कतिपयले चाहिँ दोषी नै ठहर गर्यो भन्ने किसिमको टिप्पणी पनि गरेका छन्। वास्तविकता र अन्य विविध विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेस बीपी काङ्ग्रेसका सहमहामन्त्री जेएन घिमिरे हाम्रो साथमा हुनुहुन्छ।
हस्, धन्यवाद, नमस्कार।
अब यहाँ दुईतिर कुरा आयो, संसदीय छानबिन समितिले चाहिँ रविले सहकारीबाट ऋण लिएको प्रमाण भेटाएन रे, तर गोर्खा मिडियाको 62-64 लाखको त्यो कारोबार भएको चाहिँ भेटायो भन्ने किसिमको न्युज आयो। अब यो समग्र आज छानबिन समितिले बुझाएको प्रतिवेदन हेर्दाखेरि तपाईँलाई के लाग्यो अलिकति बताइदिनुहोस् त।
अब कस्तो छ भन्नुहुन्छ भने नि, पहिला चाहिँ यो हामी कहाँ बडो गुमराहमा राख्ने चलन छ क्या। हरेक घटनाहरूलाई हामीले वास्तवमा यो हुन्छ या हुँदैन भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। किनभने आजसम्मका जति पनि काण्डहरू छन् ती काण्डहरूमा यस्तै यस्तै हुँदै गएर आइराखेका छन्। अघि तपाईँले भन्नुभयो, अब उहाँको पनि कतिपय न्युज मिडियाका साथीहरूले लेखिसक्नु भएको छ, अब यो छानबिन के अरे रविजीलाई क्लिन चिट दियो भनेर लेखिसके भन्ने कुरा आयो। कतिपयले के भनेका छन् भने ल उतापट्टि चाहिँ क्लिन चिट भन्ने कुराहरू नगरिकन यो गोर्खा मिडियामा त उहाँ फसेकै हो, उहाँले चाहिँ गरेकै हो होइन भन्ने गरी पनि आएका छन्। त्यो कारणले गर्दाखेरि अब के भन्न सकिन्छ भने पहिलो अब यो संसदीय छानबिन समितिले त के गर्ने हो भन्दाखेरि छानबिन गर्यो, उसले पेस गर्ने हो।
यो त दोषी ठहर गर्ने भन्ने बुझिएको छ नि।
उसँग त जो दोषी बनाउने त घटना के हो, घटना यो हो, हामीले छानबिन गर्दा यो घटना पायौँ र यो घटना पाइसकेपछि यसलाई यस्तो गरौँ भनेर केही सल्लाह सुझाव दिन सक्यो, तर कारवाही गर, फलानालाई कारवाही गर, यसो गर भनेर त उसले त सुझाव दिन पाएन नि।
ए महामन्त्रीज्यू, तपाईँले भन्न खोजेको हो त्यसो भए दोषी ठहर गर्ने अधिकार पनि छैन, क्लिन चिट दिने अधिकार पनि छैन।
छैन, छैन, छैन। उसँग यो संसदीय छानबिन समितिलाई न दोषी ठहर गर्ने अधिकार छ, न तपाईँको चाहिँ क्लिन चिट दिने अधिकार छ। त्यो त राष्ट्रले गर्ने हो, सरकारले गर्ने हो। पछि उसलाई छानबिन गरिसक्यो हो, उनीहरूको अधिकार भनेको त्यहाँ सल्लाह त दिन पाए नि, यस्तो खालको घटना घट्या छ, यो हुनसक्छ है भनेर रिपोर्टिङ दिने हो। तर तपाईँको कहाँ उसले निर्णय गरेर निर्णय दिने हो र? त्यो अदालत हो र उनीहरू, त्यो त अदालतले गर्ने हो नि। अनि त्यस कारणले गर्दा त्यो सम्भावना छैन, अहिले
त्यसो भए त्यो जति पनि बाहिर न्युजहरू आएको छ यो न्युजमा सत्यता छैन। त्यसो
छैन, अहिले आएको न्युजमा त्यो सत्यता छैन। अब हामी के भन्छौँ भने यसलाई उनीहरूले छानबिन गरेका छन्, अझै प्रबुद्ध वर्गहरू होलान्, एउटा विभिन्न निकायहरू होलान्, ती निकायहरूले अझै त्यसमाथि अध्ययन गर्लान्, छानबिन गर्लान्, त्यसपछि बल्ल नै यसको एउटा टुङ्गो आउँछ। प्रतिवेदन आयो भन्दैमा आजै रविलाई, मैले पढिरहेको छु के हेर्नुहोस् हाँसो लाग्छ, आजै रविलाई जेल हाल्छन् भनेर कोहीले भनिरहेछन्, कोहीले के लेखिरहेछन्, यस्तो कहाँ हुन्छ? आउने बित्तिकै ल उसले दोषी भन्दैमा उसलाई चाहिँ प्रमाणित गर्ने उनीहरूसँग अधिकार नभएको कुरोलाई दोषी प्रमाणित गर्छ भन्दै कोही चाहिँ कुर्लिया छन् उनका विरोधीहरू होइन, अनि उनका सपोर्टरहरू फेरि के भने क्लिन चिट दियो, क्लिन चिट दियो भन्दै उनीहरू चाहिँ उफ्रिरहेछन्। यस्तो कहाँ हुन्छ?
अब यो प्रक्रिया के हुन्छ त? अब यो अदालती प्रक्रियामा जान्छ कि अर्थात् अब अनुसन्धान कसरी बढ्छ? यो एक किसिमको अनुसन्धान हो होइन?
हो, अब यस्तो हुन्छ, उनीहरूले त्यो त संसदीय समिति हो नि त, संसदीय समितिले त्यसलाई संसदमा ल्यायो, संसदले अब चाहिँ अब राष्ट्रपतिलाई बुझाउँछ, राष्ट्रपतिले प्रधानमन्त्रीलाई ल कारबाहीको लागि अथवा यसलाई हेर होइन, सरकारलाई बुझाउने हो नि त। राष्ट्रपतिले सरकारलाई दिन्छन्, अनि सरकारले त्यसलाई अनुसन्धान गर्छ, हेर्छ, त्यसपछि बल्ल कारबाही हुन सक्छ। अब यहाँ त फेरि के छ भने कहिलेकाहीँ उयो पहिला जस्तो पहिला 33 किलो सुनको फाइल लुके जस्तो लुक्न पनि सक्छ, केही भन्न सकिन्न हेर्नु।
मैले सभामुखज्यू, मैले भन्न खोजेको के भने पछिल्लो समय एमाले र काङ्ग्रेसका ठुल्ठुला प्रभाव जमाएका नेताहरू नै सहकारी प्रकरणमा त्यो पनि प्रमाणसहित बाँचेका छन्। अब यो कसरी बढ्छ भने
हो, यही समस्या त हो नि। अब यिनीहरूलाई के लागिरहेको, देशलाई वास्तवमा सही बाटोमा लाने हो भने त कारबाही हुनु पर्यो नि। बदमासी गरेकोलाई छोड्न पाइन्छ? जसले बदमासी गरे
तपाईँलाई थाहा छ, सहसभापति उपसभापति काङ्ग्रेस राज गुरुङ मुस्लिम हो।
जोसुकै होस्, जो हिजो काङ्ग्रेसका पनि त केही अरू मान्छेहरू पनि त पक्रिएका छन् होइन, गृहमन्त्री भएका मान्छे पनि पक्रिएका छन् होइन, बहादुरदेखि लिएर बालकृष्ण आएका मान्छेका हुन्। अब त्यो केसले गर्दाखेरि यसरी छुट दिनु त भएन नि। अर्को कुरा म तपाईँलाई अहिले एड के गर्न चाहन्छु भने, सबै जुका न भाषण खाएर अनि म पनि जुका तँ पनि जुका, अब जुका जुका मिलेर अब चाहिँ खाउँ हाले भने जस्तै अब गर्ने पो हुन् कि भन्ने कुरा पनि हुनसक्छ। हेर्नुहोस्,
त्यसैले पछिल्लो समय एउटा बौद्धिक लेभलले कसरी प्रश्न गरेको छ भने यदि अहिले नै रविलाई जेल पठाउने अवस्था आयो भने त्यो सम्म पुग्दैनन् कि यिनीहरू आफू पनि सहकारी काण्डमा त्यत्रो छताछुल्लो प्रमाण छन्, यिनीहरूले त आफ्ना पनि नेताहरू कारवाही गर्नुपर्ने अवस्था आउँछ, त्यसैले रविलाई जेल हाल्दैनन् कि भन्ने किसिमको पनि छ नि त।
छ दुइटै कुराहरू छन्,
यसलाई तपाईँको विश्लेषणबाट कसरी हेर्नुहुन्छ तपाईँको बौद्धिक
दुइटै कुराहरू छन्। जस्तो हामीले यथार्थ धरातललाई हेर्ने हो भने के भन्नुपर्छ भन्दाखेरि, यदि रवि लामिछानेजीलाई छानबिन गर्ने क्रममा उहाँ साँच्चीकै मुसिएको, त्यो केसमा मुछिएको देखिन्छ भने उहाँलाई कारबाही हुनुपर्छ, प्रमाणले पुष्टि गर्यो भने उहाँलाई कारबाही हुनुपर्छ।
प्रमाणले पुष्टि गर्यो।
यदि त्यस्तो होइन भने उहाँलाई एउटा भनौँ न कसैको इगोको कारणले, दोषारोपण गर्ने कारणले, या एउटा चाहिँ भर्खर आएको केटो एकदम माथि आउन लाग्यो त्यसलाई चाहिँ यसलाई सिद्धाइदिइहालौँ भन्ने गरी सोच्ने हो भने त त्यो चाहिँ गलत हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यही कुरा राखौँ कि संसदीय छानबिन समितिले कस्तो कुरा राखेको छ र उनी वास्तवमा त्यहाँ फँसेका छन् या छैनन्। यदि फँसेका हुन्, उनले गलत गरेका हुन् भने के कुन तरिकाबाट गलत गरेका हुन्, किन गलत गरेका हुन्, त्यो कुरा पत्ता लगाएर कारवाही हुनैपर्छ। हेर्नुहोस्, किनभने हामी के भन्छौँ भन्दाखेरि बीपी कङ्ग्रेसले के भन्छ भन्दाखेरि नैतिकताको क्रान्ति हुनुपर्छ। चाहे जोसुकै पात्र होस्, ऊ खराब छ भने उसले सजाय भोग्नै पर्छ, हामी यो कुरा भन्छौँ।
अब जुन रूपमा छ नि, हिजो अस्ति मात्रै एउटा कुरा ठुलो चर्चाको विषय बन्यो, उपसभामुखलाई हटाउने कुरा, जो संवैधानिक निकायको नियुक्ति जस्तै प्रधान न्यायाधीश जस्तो नियुक्तिको विषय त्यहाँ जुन सत्ता पक्ष छ त्यसको बहुमत नपुग्ने अवस्था सिर्जना भएपछि उपसभामुखलाई हटाएर आफ्नो पक्षमा बहुमत पार्ने त्यो किसिमको रणनीति भयो भन्ने चर्चा थियो। यो नेपालको राजनीतिमा यस्तो भइरहन्छ है सर?
हजुर, यो त्यही भइराखेको छ।
सामान्य कुरा हो त यो।
यही आजसम्म 46देखि अहिलेसम्म हामी हेरौँ, यही त भेटेका छौँ हामीले।
पार्टीको आफ्नो गोजीको नियुक्ति गर्नलाई जे पनि हुन्छ,
जे पनि गर्ने खालको खेल त भइराखेको छ नि। आज अब यो भन्दाखेरि अब हामी डराउनु पर्ने जरुरी छैन। हेर्नुहोस्, अदालतमा पार्टीका टिकटधारीहरू छैनन्। आज जति पनि अदालतका न्यायाधीशहरू छन्, सर्वोच्च अदालत त्यो जिल्लादेखि सर्वोच्चसम्मका न्यायाधीशहरू छन्, पार्टीका टिकटधारी छैनन् र छन्। विभिन्न आयोगहरूमा तिनै छैनन्। तपाईँको एकदमै विद्वत वर्गहरू हुनुपर्ने ठाउँमा पार्टीका चाहिँ टिकट लिएका, त्यो चौवन्नी टिकट लिएका व्यक्तिहरू छैनन् र छन्। त्यहाँनिर चाहिँ उहाँको विषयमा पनि, उपसभामुखजीको विषयमा पनि वास्तवमा उहाँले गल्ती गरे हो या होइन, के हो त्यो, हुनु पर्थ्यो या पर्थेन होइन। एउटा संवैधानिक निकायमा बसेको पात्रले आफ्नो लेटर प्याडमा त्यसरी लेखेर दिन हुन्थ्यो या हुँदैन थियो, यो विषयमा छानबिन हुनुपर्थ्यो नि त।
त्यो छानबिनको विषय
त्यहाँ पनि मैले नैतिकता जोड्छु के, उहाँको त्यो नैतिकताले दिन्थ्यो दिँदैन थियो, त्यो कुरा गरेर एउटा स्पष्ट धारणा बनाएर जानु पर्थ्यो। तर त्यो भएन, एउटा इगोको लागि चाहिँ लडेका छन्, कोही के होइन क्रममा गएँ।
वकिलहरूको कार्यक्रम थियो, पूर्व सचिवहरू हुनुहुन्थ्यो, पूर्व न्यायाधीशहरू हुनुहुन्थ्यो, प्रबुद्ध वर्गहरू हुनुहुन्थ्यो। उहाँहरूले कुराकानी गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो। अल्टिमेटली आएर के भन्नुभयो भने यो देशले एउटा नेता मागेको छ भनेर भन्नुभयो कि उहाँहरूको सार समरी भनेको नै यो देशले एउटा नेता मागेको छ। अर्थात् हामी वास्तवमा नेताविहीन राष्ट्रका नागरिक बनेका छौँ। हेर्नुहोस्, नेता त्यो नेता जसले वास्तवमा यता दायाँ बायाँ अगाडि पछाडि कतै नगइकन नेपाललाई एउटा समृद्धिको बाटोमा लिड गरोस्, तपाईँलाई पनि माया गरोस्, मलाई पनि माया गरोस्, अर्कोलाई पनि माया गरोस्, चाहे त्यो गरिब होस्, चाहे त्यो धनी होस्, चाहे मध्यम वर्गको होस्, चाहे निम्न मध्यम वर्गको होस्, यस्तो खालको लिडरको आवश्यकता।
होइन, जुन रूपमा तपाईँले भन्नुभयो नि नेपाली काङ्ग्रेस भनेको बीपीकै त्यही बीपीकै बादमा चलेको अहिले पनि नेपाली काङ्ग्रेस हो भन्छ, आफूलाई दाबी गर्छ। साँच्चीकै नेपाली काङ्ग्रेस बीपीको त्यो सिद्धान्तमा चलेको छ?
नेपाली काङ्ग्रेस बीपीको सिद्धान्तमा चलेको भए बीपी काङ्ग्रेस बन्दै बन्दैन थियो। नेपाली काङ्ग्रेस त त्यो आज धेरै वर्ष भयो छोडिदिएको।
त्यसो भए बीपीलाई बेचेर मात्रै खाइरह हो, ब्याज
एक्चुअली भन्ने हो भने नेपाली काङ्ग्रेसलाई, अर्थात् हामीले रुख काङ्ग्रेस भनौँ, सानेपा काङ्ग्रेस भनौँ अथवा शेरबहादुर काङ्ग्रेस भनौँ, उहाँहरूलाई त बीपीको फोटो राख्ने समेत अधिकार छैन। किनभने गणेशमान सिंहले छोडिदिएको होइन, कृष्णप्रसाद भट्टराईले छोडेको होइन। अब यो काङ्ग्रेस भनेको काम छैन, यसले बाटो बिरायो, प्रजातन्त्रकै बाटो बिरायो, लोकतन्त्रको बाटो बिरायो, राष्ट्रियताको बाटो बिरायो, समाजवादको बाटो बिरायो भनेर उहाँहरूले छोड्या हो नि त। त्यो कारणले गर्दाखेरि हामी जन्म्या हौँ, हामीले बीपी काङ्ग्रेस भन्नु पर्यो।
तर ब्याज त खाइरहेछ। तपाईँ त बीपीको नाम र सिद्धान्तमा चलिराख्नु भएको छ, तर तपाईँलाई जनताले पत्याएका छैनन्। तर उहाँहरू चाहिँ बीपीकै नाममा अहिले पनि पार्टी ठुलो छ, नेपालको देशको एक नम्बर पार्टी छ।
कति दिनसम्म मनमोहन अधिकारीको कामले र मदन भण्डारीको चाहिँ जबजले एमाले ब्याज खाइराखेको छ होइन, काङ्ग्रेस चाहिँ बीपी कोइरालाको चाहिँ नाममा ब्याज खाइराखेको छ। कति दिनसम्म, कहिलेसम्म? ए हजुर, समय आउँछ, समय आइसकेपछि यसरी बढारिन्छन्, यसरी बढारिन्छन्, देशले हेर्नेछ।
अब यो जुन अहिले पछिल्लो समय जनताहरू, युवाहरू एकदमै जोस जाँगर, जता चोक चौतारा जताततै के हुन्छ भने यो देशमा साँच्चीकै जनताको मनोभावना बुझ्ने पार्टी पनि भएन, राजनीतिक दल पनि भएन, नेता पनि भएन भन्ने किसिमको गुनासो गर्छन्। अब यो पछिल्लो समय तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ? यो जनगुनासो, जनताको आक्रोशलाई कसरी सम्बोधन गर्नुहुन्छ?
सही कुरा, एकदम
अब सडकबाट सङ्घर्ष गर्ने कि के गर्ने, के सोच्नु भएको छ?
अहिले बहुत राम्रो कुरा उठाउनु भयो। हामी वास्तवमा बीपी कङ्ग्रेसका हामी सबै पदाधिकारी साथीहरू, सदस्य साथीहरूले के आह्वान गर्छौँ नेपाली नागरिकसँग भने आउने दिनहरू अझै हाम्रो लागि चाहिँ सङ्कटपूर्ण छन्, नेपालको लागि आउने दिनहरू अझै सङ्कटपूर्ण छन्। अब यो सङ्कटपूर्ण अवस्थामा हामीसँग रहेको एउटा विकल्प मात्रै हो सडकमा आउने, जनता आन्दोलनमा आउने, जनताका मागहरू सम्बोधन गर्नको निम्ति आन्दोलनमा आउने। किनभने तपाईँ 46को परिवर्तन, 62 63को परिवर्तन आदि इत्यादि परिवर्तनले वास्तवमा हामीलाई दियो के? हामीलाई दियो के? हामी चाहिँ यति तडपिएका छौँ नि, नेपाली नागरिकहरू यति तडपिएका छन्। आज हेर्नु त, हामीले देशलाई युवाविहीन बनायौँ, हामीले देशलाई उत्पादनविहीन बनायौँ। आज हेर्नुहोस् त, ऋण भनेको 26 अर्ब पुर्याउन थाल्यौँ हामीले, के अरे अर्ब भनेछु, खर्ब पुर्याउन थाल्यौँ हामीले। हामी कुन अवस्थामा छौँ? राष्ट्रले आन्तरिक ऋण लिन नसक्ने अवस्थामा छ। कहाँ पुग्यौँ हामीले देशलाई? त्यो कारणले गर्दाखेरि हामी के भन्छौँ नेपाली नागरिकलाई भने, अब यदि नेपाल बनाउने हो, नेपाललाई बचाउने हो, भुटानीकरण, सिक्किमीकरण र त्यो के भन्छ त्यो, मलाई एउटा त्यो कन्ट्रीको नाम अलि याद भएन अहिले, भुटानीकरण सिक्किमीकरणबाट नेपाललाई बचाउने हो भने सम्पूर्ण नेपाली नागरिकहरू सडकमा आउनुपर्छ,
त्यसको विकल्प छैन।
अर्को विकल्प छैन। किन भन्नुहुन्छ भने
त्यसको नेतृत्व तपाईँहरूले गर्न सक्नुहुन्छ कि नै भन्ने हो?
हामी सक्छौँ, हामी तयारी गरिराखेका छौँ, हामी तयार छौँ, हामी यो देशमा लिडिङ गर्नको निम्ति हामी तयार छौँ।
तयारी हुनुहुन्छ?
हामी जनताको भावना अनुसार नेपालको राजनीतिलाई, अहिलेको बिग्रेको राजनीतिलाई, म त यसलाई भ्रष्ट प्रणाली भन्छु, बिग्रेको यो भ्रष्ट प्रणालीलाई अन्त्य गरेर एउटा राम्रो स्वच्छ, अर्थात् यो कोर्स जुन बिग्रिएको छ त्यसलाई परिवर्तन गरी एउटा राम्रो कोर्समा देशलाई ल्याउनको निम्ति हामी नेतृत्व गर्न हामी सक्षम छौँ।
जनताको त्यसो भए जनभावना बुझ्नुहुन्छ?
हाम्रो पार्टीका सबै लिडरहरू सक्षम हुनुहुन्छ र हामी त्यो लेभलबाट अगाडि बढ्न तयारी गरिराखेका छौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको आन्दोलन सफल रहोस्, तपाईँको अग्रिम शुभकामना सहित। अन्तिममा के भन्नुहुन्छ?
यहाँहरू सबैलाई धन्यवाद।